सर, यो जुन 15 मिनटको कुरा हामीले अघि पनि गऱ्यौँ, 15 मिनट हटाउनको लागि केही लगानीकर्ता निकै दौडधुपमा लागे, अन्तिममा आएर अहिले त्यो स्थगन पनि भयो।
हजुर हजुर हजुर।
यो 15 मिनट यो औसत गणना त अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, राम्रो हो भनेर भन्छन्, तर हाम्रोमा चाहिँ यसलाई लगानीकर्ताले स्वीकार किन नगरेको?
त्यही त हो नि, स्पेकुलेटिभ माइन्डसेट भनेको त्यही हो। ट्रेडरहरूको तपाईँको ट्रेडरहरूले लाई चाहिँ यसले फेभर गरेन होइन। अब एकदम सिम्पल भन्ने हो भने चाहिँ लो क्याप भएका कम्पनीहरूलाई लास्ट 15 मिनटमा चाहिँ ट्रेडरहरूले उडाइदिन्थे, हेर्नुहोस्, भगाइदिन्थे होइन। भन्नुको मतलब त्यसमा एकदमै धेरै मेनिपुलेसन हुन्थ्यो होइन। अब त्यो कुरा गर्न पाएनन् उनीहरूले, त्यो नपाएपछि त्यो चाहिँ तपाईँको एक्ज्याक्टली होइन।
धरनै बस्न पुग्यो भन्नु।
अब त्यो गर्न पाएन भनेर मात्रै हो, तर वास्तवमा बजारको स्थायित्वको लागि चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट हो। तर मलाई जहाँसम्म लाग्छ अहिले रिसेन्टली त्यसलाई स्थगन भनेको छ, त्यसलाई खारिज चाहिँ भनेको छैन।
हजुर, हो,
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ फेरि एक लेभलमा आइसकेपछि बजार एक किसिमले भनौँ न एउटा कन्फिडेन्समा आइसकेपछि मलाई लाग्छ फेरि तपाईँको त्यो आउन सक्छ।
त्यो राम्रो भए त हाम्रो नियामक अथवा नेप्से पछि हट्नु नपर्ने थियो नि यो भए त खास।
होइन, यो त यस्तो हो नि, अब अहिले त जेनजीको आन्दोलनपछि के राम्रो के नराम्रो भन्ने कुरा अहिले छुट्याउनु बडा गाह्रो छ हेर्नुहोस् होइन तपाईँको, किनभने त्यो तात्तातै छ अहिले सबै कुराहरू होइन।
हजुर,
अब यसमा अब यो सरकारलाई पनि थुप्रो चुनौतीहरू छन् होइन, जसमा अब चुनाव गर्नुपर्ने होइन, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचार को इस्युहरू जुन चाहिँ क्यापिटल मार्केटमा पनि धेरै बढी छ होइन, पुँजी बजारमा पनि तपाईँको 8 महिना 10 महिनासम्म तपाईँको अध्यक्ष कै लागि मारामार हुने होइन, यो पार्टीको राख्ने कि ऊ पार्टीको राख्ने, भ्रष्टाचार त एभ्री जहाँ पनि भ्रष्टाचार छ नि त, सुशासन कायम गर्नुपर्ने छ।
विहीन अवस्था हो।
त्यस कारण यो सरकारलाई चाहिँ मलाई जहाँसम्म लाग्छ अब जुन प्रायोरिटीको काम गर्नुपर्ने हो त्यो काममा कहीँ स्टक मार्केटले बाधा अर्चना दिन्छ कि होइन। स्टक मार्केटले अब फेरि स्टक मार्केट डाउन हुन थाल्यो भने त टाउको दुखाइ हुन्छ फेरि सरकारको, इन्भेस्टरहरू तपाईँको फेरि आन्दोलनमा जान्छन् होइन। अब जताततै फेरि अहिले त इन्भेस्टर के छ भने गाउँ गाउँमा इन्भेस्टर छन् फेरि होइन, त्यस्तो छ होइन।
71 लाख डिमेटवाला भन्छ, त्यो 71 लाख नै उठिदिएपछि
अब 71 लाख नभए पनि तपाईँको म के भन्छु भने चाहिँ किनभने सक्रिय लगानी गर्दा भनेको 5 लाख जति चाहिँ छन् होइन।
डेली दैनिक कारोबार गर्नेहरू।
अब त्यो 5 लाख लगानीकर्ताहरूमा एक किसिमको नैराश्यता आयो, फ्रस्ट्रेसन आयो होइन, फेरि त्यो पनि अर्को किसिमको ले गयो भने त अर्थमन्त्रीज्यूलाई त फेरि गाह्रो हुन्छ होइन।
सर, अब लगानीकर्ताहरूले, केही पाकै लगानीकर्ताहरूले पनि के भनिराख्नु भएको छ भने नेप्से चाहिँ फोन गरेको बेला उठाइ पनि दिँदैन, त्यहाँ रेस्पोन्स पनि राम्रो भएन, यो हिसाबले चाहिँ सेयर बजार चल्दैन, अर्को स्टक एक्सचेन्ज ल्याउनै पर्छ भन्ने किसिमले पनि भन्नुभएको छ। के अहिलेको स्थितिमा अथवा हाम्रो अर्थतन्त्रलाई हेरेर अर्को स्टक एक्सचेन्ज ल्याउनु पर्छ त, जरुरी हो?
यस्तो छ, हाम्रो अर्थतन्त्रलाई हेरेर चाहिँ अर्को स्टक एक्सचेन्ज चाहिँदैन, किनभने हामीले यहाँ अरूबाट पनि सिक्नुपर्छ। पाकिस्तान पनि दुईमा पनि दुईवटा स्टक एक्सचेन्ज थियो, त्यो पछि मर्ज भयो होइन, गाभे एउटै भयो।
गाभ्यो
बङ्गलादेशमा दुईवटा छ, जसमा एउटा मोरलेस कामेन भनौँ न एकदमै लो लसमा छ अहिले होइन। अनि श्रीलङ्का जस्तो देशमा पनि जम्मा एउटा मात्रै स्टक एक्सचेन्ज छ होइन। त्यसले गर्दाखेरि आर्थिक अर्थतन्त्रको साइजको हिसाबले चाहिँ स्टक एक्सचेन्ज नयाँ चाहिँदैन, तर नेप्सेको जुन पछौटेपन छ र नेप्सेमा जुन चाहिँ सुधार गर्न नखोज्ने भनौँ न, इम्प्रुभ गर्न नखोज्ने खालको एउटा एक किसिमको जुन एउटा ब्युरोक्रेसी होइन, माइन्डसेट छ, त्यसले गर्दाखेरि चाहिँ काउन्टर दिनलाई चाहिँ त्यो चाहिन्छ कि भन्ने हो।
माइन्ड सेटअप भन्छ,
तर मलाई के लाग्छ भने नेप्सेलाई नै पुनर्संरचना गरेर होइन, नेप्सेलाई नै तपाईँको सुधार गरेर, व्यापक सुधार के फेरि होइन गरेर अब अलिकता प्राइभेटाइज गर्ने हो कि होइन, प्राइभेट सेक्टरबाट म्यानेजमेन्टलाई अलिकता प्राइभेट सेक्टरको म्यानेजमेन्ट ल्याउने हो कि अथवा इन्टरनेसनल म्यानेजमेन्ट ल्याउने हो कि अथवा के गर्ने हो, व्यापक सुधार चाहिँ गर्नुपर्ने छ।
पिपिपी मोडेलमा गएर त्यो।
एक्ज्याक्टली होइन, तपाईँको त्यो गरे भनेपछि मलाई लाग्छ यही नेप्से नै एउटा मात्रै हाम्रो देशमा इनफ छ, पर्याप्त छ।
हजुर, पर्याप्त छ यो चाहिँ।
दोस्रो ल्यायो भने समस्या के हुन्छ भने या त त्यो प्राइभेटले यसलाई खाइदिन्छ होइन, या त त्यसलाई यसले काम गर्नै दिँदैन फेरि, किनभने गभर्मेन्टको त अब यो त 100% गभर्मेन्टको, गभर्मेन्टले नीति नियम लाउँदाखेरि त प्राइभेटलाई अब त्यसलाई किन दिने भन्न पनि हुनसक्छ होइन।
कस दिन सक्छ उसलाई।
त्यसले गर्दाखेरि चाहिँ यो डुप्लिकेसन मात्रै हुन्छ। हामीसँग त्यत्रो धेरै कम्पनीहरू पनि छैनन्, त्यति ठुलो क्यापिटलाइजेसन पनि छैन, त्यसले गर्दा मलाई लाग्दैन नयाँ स्टक एक्सचेन्ज चाहिन्छ।
सर, अब कोभिड पछि धेरै कम्पनी थपिसकेका छन्, त्यो कम्पनीको जसरी लिस्टेड हुने कम्पनीको बढोत्तरी छ त्यो हिसाबले अहिलेको बजार कत्रो हुनुपर्थ्यो उचित रूपमा?
हजुर। होइन, यस्तो छ, नयाँ कम्पनीहरू थपे तर कस्ता कम्पनी आए भन्ने पनि सबभन्दा इम्पोर्टेन्ट पार्ट हो हेर्नुहोस् होइन। कोभिड पछि म्याक्सिमम् कम्पनीहरू जति पनि आएछन् होइन, मेजोरिटी कम्पनीहरूमा चाहिँ त्यति राम्रो भनौँ न, त्यति उत्साहजनक उनीहरूको चाहिँ आर्थिक अवस्था होइन, फाइनेन्सियल पोजिसन चाहिँ छैन। जस्तो भनौँ न तपाईँको धेरैजसो हाइड्रोहरू छन् जुन लसमै छन् होइन, अनि त्यस्तै तपाईँको केही म्यानुफ्याक्चरिङ छन् लसमा छन्, केही तपाईँको अरू अरू कम्पनीहरू पनि छन्, अरू सेक्टर कम्पनीहरू, तिनीहरू पनि त्यति राम्रो छैन होइन। अनि त्यस कारण चाहिँ के छ भने मार्केट क्यापिटलाइजेसन अहिले हेर्नुहुन्छ भने चाहिँ अराउन्ड 80% जिडिपीको 80%को हाराहारीमा छ हाम्रो होइन, जुन चाहिँ हाम्रो जस्तो इकोनोमीको लागि ठिकै छ होइन।
हजुर।
अब तर के छ भने अब इन्भेस्टरले कम्पनीको selection is very very important हेर्नुहोस् होइन। कम्पनी चाहिँ यति क्यापिटलाइजेसन हुनुपर्छ भन्दा पनि कम्पनी स्पेसिफिक तपाईँको selection is very very important. Overall क्यापिटलाइजेसनको हिसाबले हेर्ने भने त जिडिपीको 80-90% भनेको अथवा अप टु 100% भनेको एकदमै ठिक हो। 100%भन्दा बढी हुने बित्तिकै तपाईँको फेरि ओभरहिट हुन्छ हेर्नुहोस् बजार होइन। अनि त्यो हुँदाखेरि फेरि अर्को समस्या आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको हिसाबले हेर्नुहुन्छ भने त्यसको क्यापिटलाइजेसन चाहिँ नयाँ कम्पनी आयो भने पनि जुन किसिमको छ त्यो चाहिँ ठिकै जस्तो लाग्छ मलाई।